नमस्कार यहाँहरूलाई, म चन्द्रकला भुसाल सदा झैँ आज पनि एउटा सानो सन्देशमूलक कथा लिएर उपस्थित भइसकेको छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, लाइक र कमेन्ट गरिदिनु भयो भने म आभारी हुनेछु र अझै पनि राम्रो गर्ने एउटा अमूल्य सुझाव सम्झिनेछु। मैले एउटा सानो सन्देशमूलक कथा म यहाँ अगाडि बढिसकेँ। जस्तै कुनै एउटा जङ्गल थियो, त्यस जङ्गलमा एउटा सानो कुटी थियो। त्यस कुटीमा एकजना ऋषि बस्नुहुन्थ्यो। त्यो ऋषिको वासस्थान थियो। त्यस वासस्थानमा नजिकै एउटा नदी थियो। त्यो नदीमा ऋषि दैनिक नुहाउन जाने आउने क्रम चलिरहन्थ्यो। एक दिन ऋषि नुहाउन गइरहनु भएको थियो अनि नुहाएर कपडा चेन्ज गरिसकेर अनि आफ्ना नित्य कर्महरू गर्दै अनि सूर्य भगवानलाई जल अर्पण गर्नु पर्यो भनेर जल अर्पण गर्न औजुली यसरी जल लिएर चढाउँदै हुनुहुन्थ्यो। त्यही चढाउँदै क्रममा त्यो हातमा औजुलीमा फ्यात्त उहाँको लागि एउटा केही उपहार आयो। त्यो उपहार के हो भनेर यसो हेर्दा एउटा सानो बच्चा थियो। त्यो बच्चा मुसाको बच्चा रहेछ। त्यो बच्चालाई यो मलाई अमूल्य उपहार हो, यसलाई मैले लालन पालन गर्नैपर्छ भनेर ऋषिले त्यो बच्चालाई एकदम राम्रोसँग राम्रो ढङ्गले लिएर आएर आफ्नो कुटीमा राखेर लालन पालन गर्ने, आफूले जे खान्छु त्यही खान दिन्छु, अब यसलाई राम्रोसँग पाल्छु, मेरो पनि को छ र, एउटा मुख बोलाउ साथी हुन्छ भन्ने उद्देश्यले ऋषिले त्यो उपहार सम्झेर लिएर आउनुभयो। अनि ल्याइसकेपछि दिनानुदिन तिनी मुसाकी बच्चा पनि ऋषिको भाषा सबै कुराहरू बुझ्ने भइसकेकी थिइन्। उनले आफूलाई छोरीको दर्जा दिएका थिए। छोरी तिमी अब ठुली भइसक्यौ, पहिला बोल्न सक्थिनौ, हिजो आज बोल्न थालिसक्यौ, ठुली हुँदैछौ तिमी भन्ने कुराहरू उनी बाउ छोरीको कुराहरू वार्तालाप भइरहन्थ्यो ऋषिको र सुकन्याको। अनि यसरी नै वार्तालाप हुँदाहुँदै अनि एक दिन तिमी अब साह्रै नै ठुली भइसक्यौ, तिमी युवा अवस्थामा प्रवेश गरिसक्यौ, छोरी तिमी ठुली भयौ भन्दा ठिक छ बाबा, म ठुली भए पनि म हजुरको सेवा गरिरहन्छु, हजुरलाई कहिले तातो पानीको आवश्यकता पर्छ, कहिले हजुर तपस्यामा लीन भइरहेको बेलामा मैले हजुरलाई खानेकुराहरू एकदम तयार गरेर राखिदिने बेला हुन्छ, म हजुरको सेवा गर्न नै म रुचाउँछु, हजुरलाई नै सेवा गरेर म बस्छु भन्ने कुराहरू छोरीले प्रकट गरिरहन्थिन्। अनि एक दिन ऋषिले नै के महसुस गर्नुभयो भने अब म बुढो भइसकेँ, म अब धेरै थाकिसकेँ, यो जिन्दगी देखेर यो संसारबाट म धेरै थकित भइसकेको छु, अब मेरो कुनै न कुनै दिन अन्त्य हुन सक्छ, मैले यो शरीरलाई भगवान्सँग लीन हुने बेला मैले आइसकेको छ। अब छोरी एक्ली हुन्छन्, यी छोरी एक्ली हुँदा धेरै दुःख कष्टहरू आइपर्लान्, मैले यो छोरीको लागि केही न केही गर्नुपर्छ भन्ने ऋषिलाई मनमा आयो र अनि छोरीलाई बोलाएर, छोरी अब मैले तिम्रो कुनै पनि व्यक्तिसँग विवाह गराइदिनुपर्छ, मैले विवाह गराइदिन्छु अब तिम्रो भनेर ऋषिले प्रस्ताव राख्दा अनि छोरीले भन्छन्, बाबा हजुरले मैले बिहा नगरी हजुरको सेवा गर्ने मेरो ठुलो इच्छा थियो, अब हजुरले नै मेरो विवाह गराइदिन चाहनुहुन्छ भने अब मेरो के लाग्यो र, हजुरले भनिसक्नुभयो बढेकी छौ तिमी, ठुली भइसक्यौ, आदर चाहिन्छ भन्नुहुन्छ। अनि यस्तै क्रममा अनि त्यसपछि त्यसो भए बाबा म एउटा कुरा पनि प्रस्ताव राख्छु भनेर मुसीले जुन सुकन्याले भन्छन्। अनि भनिसकेपछि के प्रस्ताव राख्छौ ल छोरी भन, तिम्रो पनि कुरा म सुन्छु भनेर। यो संसारमा यो विश्वभरिमा सबभन्दा ठुलो चिज, ठुलो वस्तु के छ, ठुलो व्यक्ति को छ, म ठुलो भगवान को छ, ठुलो सबभन्दा ठुलो जो छ उसैसँग म विवाह गर्छु भन्ने कुरो जुन प्रस्ताव राखिन्। अनि त्यसपछि ऋषिले नै भन्नुभयो, सबभन्दा ठुलो त मैले सूर्य भगवानलाई नै मान्छु, त्यसो भए मैले अब सूर्य भगवानलाई नै मैले तिमीलाई सुम्पिने काम गर्छु, म अब सूर्य भगवानलाई भेट्न जान्छु भनेर ऋषि त्यहाँबाट निस्केर सूर्य भगवानलाई भेट्न जान्छन्। अनि सूर्य भगवानसँग आज ऋषि कताबाट आउनुभयो भन्ने कुराहरू वार्तालाप हुन्छ। अनि वार्तालाप भइसकेपछि मेरी छोरी सुकन्या जुन मैले नदीमा हजुरलाई जल अर्पण गर्दा मलाई उपहार मिलेको थियो, ती छोरी अहिले ठुली भइसकिन् र मैले सबभन्दा ठुलो हजुरलाई ठाने र हजुरलाई नै बिहा गराइदिन मेरो छोरी कन्यादान दिनको लागि म यहाँ उपस्थित भएँ भनेर सूर्य भगवानसँग कुरा प्रस्ताव राख्दा सूर्य भगवानले हजुरले जुन सोचेर मलाई ठुलो सम्झेर आउनुभयो त्यसको लागि म आभारी छु, म धन्य रहेछु, तर मभन्दा ठुलो त अरू नै छन्, अरूलाई नै हजुरकी सुकन्या दिँदा राम्रो होला भनेर सूर्य भगवान्ले भन्दा को हुन्छ र हजुरभन्दा ठुलो कोही हुन सक्ला र भनेर अनि ऋषिले भन्दा होइन, मभन्दा ठुलो बादल छ, किनभने म घाम टह टह लागिरहेको बेलामा बादल ल्याएर ढ्याक्क ढाकिदिन्छ अनि मैले जुन मेरो प्रकाश त्यो पृथ्वीमा पर्न जानै सक्दैन। बादलले नै ढाकिदिएपछि म माथि नै हराउँछु म। त्यसैले मभन्दा ठुलो बादल हो, बादललाई हजुरकी छोरी कन्यादान दिनुभयो भने त्यसमा अझ राम्रो होला भनेर सूर्य भगवान्ले भन्दा ओहो, त्यसो भए बादल पो ठुलो हो त, म बादलसँग यो कुरा राख्न जान्छु, ल हस् भगवान् भनेर त्यहाँबाट बिन्ती भएर के बिदा भएर निस्किन्छन्। अनि बिदा भएर निस्किसकेपछि अनि बादललाई भेट्न जान्छन्। अनि बादलसँग पनि यी कुराहरू प्रस्ताव राख्दा बादलले पनि तपाईँ ठुलो हो, म छोरी दिन्छु भनेर यही कुराहरू दोहोऱ्याएर भन्दाखेरिमा अनि बादलले भन्छन् हजुर मलाई ठुलो मानेर आउनुभयो, त्यसको लागि पनि म नि आभारी सम्झिन्छु म आफूले आफूलाई। मभन्दा ठुलो त हावा हो हजुर, हावालाई हजुरकी सुकन्या कन्यादान गरिदिनुहोस्, मभन्दा ठुलो हावा भन्दा किन कसरी भन्दा म यसरी ढिक्क भएर बसेको, एकदम जमेर बसेको हुन्छु आकाशमा, बादल यसरी जम्मा लाएर बसेको हुन्छु अनि उताबाट हावाले आएर मलाई हावाको झुवाकले छिन्न र भिन्न बनाएर कहिले पहाडतिर कहिले कता कहिले कता फुटालिदिन्छ। मेरो त्यो जुन झुन्ड परेको थियो बादल, त्यो बादललाई फुटालेर छिन्न र भिन्न बनाइदिन्छ। त्यसैले मभन्दा ठुलो त हावा हो, हावालाई गएर हजुरकी सुकन्या कन्यादान गर्नुहोला भनेर बादलले भनेपछि ओहो, त्यसो भए म हावालाई नि भेट्न जान्छु हस् त भन्दै त्यहाँबाट बादलसँग पनि बिदा दिएर हात जोडेर बिन्ती गरेर उनी त्यहाँबाट निस्किन्छन्। र अनि बादल हावासँग गएर ऋषिले फेरि यही कुराहरू प्रस्ताव गर्छन्, आफ्नी छोरी दिनको लागि उनी छटपटाइरहेका छन्। अनि हावासँग गएर कुरा राख्दा अनि हावाले पनि हजुरले मलाई सम्झेर आउनुभयो र धन्य छु म पनि, तर मभन्दा ठुलो अरू नै छ, अरूलाई दिनुहोस्, किनभने हजुरकी छोरी मभन्दा ठुलो व्यक्तिलाई दिन मैले पनि राम्रो ठाने, मभन्दा ठुलो अरू छन् भन्दा के छ त ल भनिदिनुहोस् न त वायु, हजुरभन्दा ठुलो नि को होला र, मैले त बादलभन्दा ठुलो वायु नै हो, हावा नै हो भनी सम्झेर आएँ भनेर। अनि त्यसपछि ऋषिले भने, ऋषिले भनिसकेपछि मभन्दा ठुलो त पहाड हो, पर्वत श्रृङ्खलाहरू छन्, म यताबाट हावा बढारिएर म टारिएर जान्छु, अनि गइसकेपछि पहाडमा गएर ठोकिएपछि म त्यो पहाडबाट उतापट्टि जानै सक्दिनँ, किनभने पहाड ठुलो हो मभन्दा, बरु पहाडलाई दिनुहोस् हजुरकी छोरी बिहा गरेर, पहाडलाई गएर हजुरले कुरा राख्नुहोस् भनेर हावाले पनि आफ्नो कुरा राख्छन्। अनि राखेपछि त्यहाँबाट पनि ल हस् त म यहाँबाट पनि गएँ, बिदा भएँ हस् त भनेर अनि ऋषि हात जोडेर बिन्ती गर्दै त्यहाँबाट निस्किन्छन्। र अनि ठुला पहाड श्रृङ्खलाहरूमा पुग्छन् ऋषि। अनि आफ्नो कमण्डलु लिएर त्यहाँ पुगिसकेपछि पहाड किन आज ऋषि यता पहाडतिर चढ्दै हुनुहुन्छ भनेर पहाडका चुचुराहरूले बोल्न थाले। अनि बोल्न थालेपछि ऋषि आज हजुरको पाइला हाम्रो पहाडमा कसरी आयो भन्दा मैले मेरी छोरी सुकन्या ठुली भइसकेकी छन्, ती छोरीलाई सुम्पिन पाए मेरो प्राण पनि सजिलै जान्थ्यो कि भन्ने मलाई मेरो मनमा छटपटी परेको छ, त्यसैले म छोरी बिहा गरेर यही पहाडमा सुम्पिन चाहन्छु, हजुरहरूलाई सुम्पिन चाहन्छु, त्यस भएर म यहाँ आएको हुँ भनेर अनि पहाड श्रृङ्खलाहरूलाई भन्दा अनि पहाडले पनि हेर्नुहोस् हामी यत्रो अजङ्ग पहाड भएर बसेका छौँ, श्रृङ्खला यत्र ठुला ठुला चुचुराहरू भएर बसेका छौँ, तर हामीभन्दा ठुलो त अरू नै छ, किन यो पहाडभन्दा ठुलो अरू नै वस्तु छ, त्यसैले हामी यति ठुलो भएर बस्नु पनि व्यर्थ रहेछ। हेर्नुहोस् हामीलाई त अरूहरूले नै हामीलाई छिन्न भिन्न बनाइदिन्छ, हामीलाई सखा पारिदिन्छ, अन्त के होला हजुरहरूभन्दा पनि ठुलो त के होला त भनेर ऋषिले अझै पनि कौतूहलता जाग्यो। र ऋषिले सोद्धाखेरिमा मभन्दा ठुलो त मुसा हो, किन मुसा किन भनेर ऋषिले सोद्धाखेरिमा मुसाले हामी पहाडहरू यस्तो अजङ्ग भएर त बसेका छौँ, तर भित्रभित्र मुसाले प्वाल पारेर हाम्रा भित्रभित्र प्वाल पार्दै प्वाल पार्दै प्वाल पार्दै सबैतिर हामीलाई चाल्ना जस्तै बनाइसकेका छन्। अब कुनै दिनमा हामी यो प्वाल परेको ठाउँमा हामी थ्याच्च परेर हामी बस्नुपर्ने स्थिति आउन सक्छ। यो मुसा नै ठुलो हो, किनभने हजुरकी सुकन्या हजुरकी छोरी मुसालाई लगेर दिनुहोस् भनेर ऋषि त्यहाँबाट पनि निस्किँदा हो पहाडमा त मुसाहरूले प्वाल पारेर यताउता गरेर पहाडमा पहिरो जाने यता के जाने यताउता अनेक थरी विडम्बना त आउँछन् नै, त्यसैले मुसा नै ठुलो हो कि त भनी महसुस गरेर त्यो पहाडबाट पनि बिदा लिएर बिन्ती गरेर त्यहाँबाट बिदा भएर।
ऋषि मुसालाई भेट्न जान्छन्। अनि मुसालाई भेट्न गइसकेपछि अनि मुसा मुसा हजुरलाई म एउटा कुरा गर्न आएँ भनेर अनि मुसाले पनि भन्छन्, ऋषि आएको देखेर मुसा पनि खुसी हुँदै हामीलाई पनि मुसा भेट्न आउनुभयो, के ऋषि भेट्न आउनुभयो भनेर मुसाहरू दङ्ग पर्छन्। अनि मुसाहरूले भन्छन् किन आउनुभयो होला, किन पाउ कष्ट गर्नुभयो होला भन्ने बिन्ती गरिसकेपछि म सबभन्दा ठुलोसँग यो संसारमा सबभन्दा ठुलो व्यक्ति को हो, उसैलाई मैले मेरी छोरी सुकन्या लालन पालन गरेर राम्रो स्याहार गरेर पालेकी छु, बिहा गरेर दिन्छु भन्दै सोध्दै गएँ। यसरी सूर्यलाई गएँ, अनि बादललाई गएँ, हावालाई गएँ, पहाडलाई गएँ, अनि अब हजुरलाई नै देखाएँ सबभन्दा ठुलो मैले, त्यही भएर हजुरसँग बिहा गर्न भनेर आएँ भनेपछि अनि मुसा खुसी भएर अब मुसाले मुसी नै बिहा गर्न पाउँदा खुसी भयो र हुन्छ म बिहा गर्छु भनेर बिहा गर्यो। लास्टमा मुसाको छोरा मुसाकी छोरी मुसासँग नै बिहा भयो भन्ने भनिन्छ नि। अनि लास्टमा ठुलो ठुलो आकाङ्क्षाहरू गरेर जाँदा लास्टमा सानै आकाङ्क्षा अब आफ्नो हात लाग्दा मुसाको छोरी मुसीलाई भने जस्तो, मुसाको चल्ला मुसीलाई भने जस्तो, यस्तै जुन उखान भनिन्छ त्यस्तै अब हामीले हाम्रो औकात र हैसियत कति छ त्यसैमा नै हामी रमाउनुपर्छ। हाम्रो औकातभन्दा माथि हामीले जान खोज्छौँ भने त्यो थान हामीलाई चाहियो भनेर मात्रै कहाँ मिल्छ र। त्यसैले हामीले हाम्रो आफ्नो हैसियत के छ, आफ्नो क्षमता के छ, त्यो अनुसारको स्व मूल्याङ्कन गरेर, स्व मूल्याङ्कनमा आफू परेर आफूले आफ्नो मूल्याङ्कन गरेर आफ्नो क्षमतालाई, आफ्नो हैसियतलाई पाउने जुन छ त्यसमा मात्रै अपेक्षा गर्दा ठिक हुन्छ कि अपेक्षा अनुसारको फल पाइन्छ कि, जहाँ कि आफ्नो हैसियतभन्दा माथिको कुराहरू वस्तुहरू पाउन हामीले खोज्यौँ भने त्यो हात लाग्दैन। जस्तै ऋषिलाई हात नलागेको जस्तै हैसियतभन्दा माथि अपेक्षा राख्नु स्वाभाविक छैन। त्यसैले आफूले आफैलाई बुझ्नु जरुरी छ र क्षमताभन्दा बाहिरको कुरामाथि खोज्नु र बाहिरको कुरा गर्न खोज्नु, लिन खोज्नु त्यो कुरा राम्रो रहेनछ भन्ने यो कथाको सङ्केत हो। त्यसैले हामीले हाम्रो क्षमता के हो, हामी कति खुबीका छौँ, हामी कस्तो व्यक्ति छौँ, हामीले के गर्न सक्छौँ भन्ने कुरा आफूले आफूलाई मूल्याङ्कन गर्न सकियो भने हामी सफल हुन सक्छौँ भन्ने कथा यस मैले दिन खोजेको यस कथाबाट यो सन्देश हो। त्यसैले यो सन्देश हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा गरिदिनु होला। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, म अरू पनि कथा लिएर आउने अठोट गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।